हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्साघरमा तपाईहरूलाई यो गेडागुडीको एउटा मिठो सजिलो तागतिलो सलाद बनाएर देखाउँदैछु है साथीहरू। यो मैले के कसरी बनाएँ भनेर अब मेरो रहरको भान्साघरतिर लागौँ साथीहरू। ल हेर्नुहोस् त, मैले यहाँ 5 किसिमको गेडागुडी राखेको छु। यो गेडागुडी साँधेर खाएको भनौँ, गेडागुडी साँधेको भनौँ अथवा गेडागुडीको सलाद, आफूहरूले जे भने पनि हुन्छ। यो एकदमै स्वादिलो मिठो हुन्छ। यसमा चना, सानो केराउ, ठुलो केराउ अनि बोडी, त्यसपछि भटमास मैले 5 किसिमको राखेको छु। र योभन्दा बढी तपाईँहरूसँग अरू अरू मुङको गेडाहरू, अरू गेडागुडी जे पनि मिसाएर बनाउन सक्नुहुन्छ। मैले यहाँ बोडी राखेको छु। त्यसै गरी तपाईँहरूसँग यहाँ मैले भटमास राखेँ, अलिअलि गरेर राख्नु पर्छ, निकै धेरै हुन्छ। यो सानो केराउ भयो, त्यसै गरी यो ठुलो सेतो चना भइहाल्यो, ए सरी केराउ भयो। त्यसपछि यो रह्यो खैरो चना। तपाईँहरूसँग गेडागुडी जे छ त्यसको बनाउन सक्नुहुन्छ है साथीहरू। अब हामीले यसमा टन्न पानी राखेर रातभरि भिजाउनु पर्छ। यसलाई ढडाएर बनाउनु पर्छ। हामीले सकभर चाहिँ एक रात भिजाएको चाहिँ नि अलि मिठो र स्वादिलो हुन्छ है साथीहरू।
साथीहरू, मैले त्यो हिजो राति भिजाएर राखेको गेडागुडीहरू र राम्रोसँग धोई पखाली यस्तो ठिक्क पारेको छु। अब मैले यसलाई अलिकति यो कटमेरो कटमेरो साह्रै फतक्क गरी पाकेको होइन, अलिअलि काँचो काँचो अलिअलि पाकेको किसिमले चाहिँ नि म यसलाई अब बोइल गर्छु है। किनभने यो केराउ चना त काँचो पनि खाइन्छ नि, अनि यो चाहिँ अलिकति काँचो काँचो खालको नै मिठो हुन्छ बनाउँदाखेरि साँध्दाखेरि। त्यसो भएर मैले चाहिँ यसलाई अब हल्का अलिकति यसलाई उसन्छु है त साथीहरू।
एउटा भाँडामा ठिक्क पारेको छु। अब यसमा मैले पानी राखेर हल्का यो डुब्ने गरी मात्रै राख्ने, अनि यो हल्का राखेर अब मैले यसलाई उसन्छु है साथीहरू। ल हेर्नुहोस् त, मैले यहाँ ठिक्क पारेको छु। अब मैले यसमा अलिकति नुन पनि राखिदिन्छु, किनभने नुन उम्लिँदाखेरि अलिकति भित्रभित्रसम्म यो गेडागुडीको जाओस् भनेर मैले नुन पनि अलिकति राखिदिएँ। हल्का थोरै मात्रै राखिदिनुपर्छ। र त्यसै गरी मैले यहाँनिर अलिकति यो गेडागुडीमा कलर आओस् भनेर मैले अलिकति बेसार पनि राखिदिएँ है साथीहरू। अनि अब मैले यहाँ ग्यास अन गरिदिएँ। अब केही बेरको लागि यसलाई पकाउनुपर्छ, भुक्लु भुक्लु उम्लिन दिनुपर्छ। ल यसलाई मैले अब छोपिदिएँ साथीहरू।
अब त्यो अघिको गेडागुडी मैले बोइल गरेर भइसकेको छ। अब मैले यसलाई तर्काएँ है। यसरी मैले अब पानी तर्काउँछु। बाफले यस्तो भयो। ल अब तपाईँहरूले के कसरी बनाउँछु भनेर हेर्दै गर्नुहोस् है त साथीहरू। यस्तो भयो। यो हल्का हल्का साह्रै फतक्क गरेर पनि बोइल नगर्ने, अनि यसलाई काँचो पनि नराख्ने, ठिक्क ठिक्क कटमेरो। अब किनभने हामीले त चनाहरू मटरहरू यस्तोहरू त गेडागुडी त काँचो पनि खान्छौँ नि होइन, चनाहरू, त्यही भएर चाहिँ यसमा फरक पर्दैन। तर काँचोको बनाउँदाखेरि चाहिँ अलिकति स्वादिष्ट हुँदैन कि मिठो हुँदैन यो सलाद चाहिँ नि भनौँ न गेडागुडीको। त्यही भएर मैले यसरी अलिकति बोइल गरेर तयार गरेको छु। अब के के मिक्समा के के यसमा मिसाउने भनेर तपाईँहरूले चाहिँ नि मेरो भिडियो हेर्दै गर्नुहोस् है।
साथीहरू, त्यो गेडागुडीको सलादमा राख्नको लागि हामीले मसिनो गरेर यसरी क्याप्सिकम, त्यसपछि हामीले गाजर, काँक्रा यसरी मिक्स गरी र प्याज पनि तपाईँहरूले मिक्स गरी राख्न सक्नुहुन्छ। अनि सबै यसमा यसरी मिक्स गरेर त्यो गेडागुडीमा राख्नुपर्छ है साथीहरू। ल यसरी मैले सबै यहाँनिर तयार गरिसकेको छु। गेडागुडीहरूमा राख्नको लागि मैले यहाँनिर सबै तयार गरेको छु है साथीहरू। त्यसपछि सबै हामीले यसरी गेडागुडीसँग मिक्स गरिदिनुपर्छ साथीहरू।
अनि यसमा मसला हामीले चाट मसला अनि अलिकति बिरे नुन अनि हरियो खुर्सानी पनि काटेर राखिदिने, धुलो खुर्सानी राखिदिने अनि कागतीको रस राखेर हामीहरूले यसरी गेडागुडीको सलाद बनाएर खान सक्छौँ है साथीहरू। यो
ल हेर्नुहोस् त साथीहरू, मैले बनाएको गेडागुडीको सलाद तयार भएको छ। अब यसमा मैले के के मसला राखेँ भने सर्वप्रथम चाट मसला, अलिकति बिरे नुन अनि स्वाद अनुसार नुन, धुलो खुर्सानी राख्ने अनि कागतीको रस त चाहियो साथीहरू अमिलोको लागि। अनि त्यसपछि अलिकति तोरीको तेल। हामीले यो सबै चिजहरू मजासँग मुछ्नुपर्छ अनि मुछेपछि हाम्रो यो गेडागुडीको सलाद तयार हुन्छ साथीहरू। ल तपाईहरूलाई मेरो यो रेसिपी कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है साथीहरू। र नयाँ साथीहरूले भर्खर भर्खर यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर आफ्नो मन्तव्य दिन नभुल्नुहोला। र आजसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा सम्पूर्ण वाइटीका साथीहरूलाई मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्न पनि चाहन्छु। यति भन्दै म तपाईँहरूसँग बिदा माग्न चाहन्छु साथीहरू। बाई साथीहरू, फेरि भेटौँला। बाई।